चितवनको सिमलताल क्षेत्रमा 1.5 वर्षअघि त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमध्ये एउटा बसको अवशेष फेला परेको छ। सशस्त्र प्रहरी बलका अनुसार उक्त अवशेष गणपति यातायातको गणपति डिलक्स बसको भएको पुष्टि भएको छ। लामो समयदेखि हराइरहेको उक्त बसको बाँकी भाग निकाल्न आज पनि नदीमा उत्खनन तथा खोजी कार्यलाई निरन्तरता दिइएको छ। यो दुःखद घटना सन् 2081 साल असार 28 गते बिहान भएको थियो। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको प्रदेश 03 001 ख 2495 नम्बरको गणपति यातायात र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बस सिमलतालमा आएको भीषण पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। नारायणगढबाट करिब 22 किलोमिटर पूर्वमा भएको उक्त दुर्घटनापछि दुवै बस र तिनमा सवार यात्रुहरू बेपत्ता भएका थिए। दुर्घटनाको समयमा दुवै बसमा गरी कुल 65 जना यात्रु सवार थिए। तीमध्ये गणपति यातायातका 3 जना यात्रुले भने पौडेर ज्यान बचाउन सफल भएका थिए। घटनाको लगत्तै सुरु गरिएको खोजी कार्यका क्रममा केही यात्रुको शव फेला परेपछि ठूलो संख्यामा यात्रुहरू अझै पनि बेपत्ता छन्। अहिले फेला परेको बसको अवशेषले बाँकी यात्रुहरूको अवस्थाबारे केही थप जानकारी मिल्ने अपेक्षा गरिएको छ।